राम्रो। साथीहरू देख्न सक्नुहुन्छ पसिना। अब रहेको फेरि पछि रोप्नुपर्छ। आज म सुँगुरको मल पनि निकाल्नु पर्ने छ, त्यही भएर यस्तो छ हालत। खासै काम गरेर जस्तो देखिँदैन त। यति राखिदियो।
यो अर्को हाम्रो त्यो उयसवालाको दिन त ठिक छैन क्या त।
सो हेलो साथीहरूलाई स्वागत छ मेरो एउटा अर्को नयाँ भिडियोमा। आशा गर्दछु हजुर एकदम सन्चै आरामै हुनुहुन्छ होला। यहाँभन्दा अगाडिको भिडियोहरू हेरिहाल्नु भयो होला। ग्याप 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 हुँदै कन्टिन्यू भयो। हिजो दिक्तेल गएको थिएँ म चाहिँ। अनि आजको भिडियो के हुन्छ कस्तो हुन्छ त्यो त तपाईँहरूलाई अन्तिम समय हेरेर थाहा पाइहाल्नुहुन्छ। भिडियोलाई माया गरिदिनु, च्यानल सब्सक्राइब गरिदिनु होला। अनि साथीहरू मेरो न्यू हेयर लुक्स कस्तो देखिएको छ कमेन्ट गर्नु होला है। कपाल पनि पुरै जिरो हानिदिएको, यहाँ हल्का छुट्याइदिएर हल्का यो कलर पनि गरेको हिजो। कस्तो छ कपाल मेरो, यो कलर कस्तो छ? यहाँ कपाल चाहिँ लामो बढ्दै बढेन कि साथीहरू, यसो चिन्डेको चिन्डे छ। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि म चाहिँ जाँदैछु माथिल्लो बारी गोरु झार्नलाई। त्यही आजको फुल भिडियो हेरेर इन्जोय गर्नुलाई च्यानल सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गर्नुहोस् भने लाइक गर्नुहोस्, अनि भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। के पकाउनु थाल्नु भयो?
बिहानै आज तामा उसिनेर खाएर।
ल तामा रोटी खानु हुँदैछ?
अनि खानु परेन, यो बेला बेला जिनिसहरू खानु पर्न।
केटाकेटी उठ्दैन, हामी अगाडि के भाइ।
म त खाँदिनँ।
तामा खानुहुन्न?
हजुर भयो नखाने। अहिले तातो पानी र कागती खाएर आएको म।
जाँड खान्छ है त।
भयो नखाने अहिले। गोरु झारेको साथीहरू, गोरु त यहाँ मृग जत्तिकै बर्केर त राम्रो। ल है ल ल है ल। यस्तो छ गोरुको ताल, बुर्कुसी मारेको छ। आयो बाटो। हो होइन, एउटा सिङ फुकालिदिएर नि काबु भएन यो, होइन अझै हान्छ। त्यसको त दुईवटा टुड्का भयो। मेरो अगाडि हेर्नुहोस् खाली छ, मेरो पछाडि हेर्नुहोस् खाली छ। अकेला अकेला मोटे गएपछि चाहिँ म एक्लै छु। अनि आज म चाहिँ गोरु झारियो, गोरुले यस्तो धेरै कुदायो होइन साथीहरू। अनि ल यति चाहिँ खनिसकेँ मैले। अनि यो के को लागि खनेको भनेर त थाहा पाउनु भएको छैन होला तपाईँहरूलाई, चाहिँ लागेको होला यो कोदोबारी खनेको भनेर। तर खासमा चाहिँ हाम्रो त अस्ति कोदो मैजारो भएको हो नि त। अनि यहाँ चाहिँ सयपत्री फुल रोप्नलाई खन्दैछु साथीहरू। देख्न सक्नुहुन्छ पसिना। तिहारमा त माला चाहियो, माला लाउनु पर्यो, तिहारको लागि त फुल त चाहियो भनेर म चाहिँ यहाँ पारी गएर बिरामी हेरेर चाहिँ आएर यहाँनिर खन्दैछु। यहाँ फुल रोपेर अरू पनि कामहरू धेरै छ मेरो, कपडाहरू पनि धुनुपर्ने छ। यस्तो हालत भइसकेको छ मेरो यहाँ। यति साथीहरू, यति भर्खर यति खन्दैछु, हालत त्यस्तो भइसकेको छ, पसिना थिङथङ जस्तो जिउ सबै सर्लक्क भिजिसकेको छ। अघि त अलिअलि पानी छिट्याउँदै थियो, फेरि अहिले चाहिँ पानी चाहिँ रहिरहेछ। भोलि पर्सिसम्म पानी चाहिँ नआओस् भनेको, भोलि मेरो अर्कै प्लान छ, त्यही भएर भोलि चाहिँ पानी नआओस् भनिरहेको छु। के हुन्छ let's see होइन। म चाहिँ एकछिन खन्छु, त्यसपछि बिरुवा झार रोप्नुपर्ने हुन्छ, अनि अरू अरू के के कामहरू छ त्यो पनि देखाउँदै गर्छु है त साथीहरू। यति खन्दा चाहिँ हावा टाइट भइसक्यो। आमाले चाहिँ परेसम्म भन्दै हुनुहुन्थ्यो, तर परेसम्म खनिन्न साथीहरू, धेरै रोपिन्न पनि, अब अलिकति खन्छ त्यति अब पुग्छ पनि फुललाई। छ साथीहरू, अनि अब रहेको फेरि पछि रोप्नुपर्छ। आज म सुँगुरको मल पनि निकाल्नु पर्ने छ, त्यही भएर टक्कै यसलाई कति रोप्छु आज, यसलाई चाहिँ लगेर टक्क रोपिदिनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ फुलको बिरुवा यति लामो लामो भइसकिरहेको छ। ल पाँडा कराएर फेरि फुलको बिरुवा चाहिँ एक काँध भयो, यो चाहिँ लगेर रोपिदिन्छु। यता अलिअलि बिरुवा बाँकी छ, यसलाई चाहिँ भइरहेको छ, अब यति लगेर रोप्छु। यतातिर यहाँ खोर्सानी अस्ति गोडेपछि अलि तङ्ग्रिरहेछ, खोर्सानी पनि झारले पुरिसकिरहेको थियो। फुलको बिरुवा चाहिँ देखिसक्नुभयो, यति धेरै ठुलो छ, राम राम यी फुल्न लागिसकेको थियो रहेछ। अब टक्क यसलाई रोपिहाल्छु म यहाँ। आमाले चाहिँ पर छेउसम्म रोप्नु भन्नुहुँदै थियो, मैले चाहिँ यहाँसम्म मात्रै खनिदिएको छु, किनभने भ्याउँदिनँ, मेरो काम पनि धेरै छ। यतिमा यो फुलको बिरुवा सबै हटाइदिन्छु साथीहरू, टैँ काटै। यति चाहिँ रोपियो साथीहरू होइन। म त त्यत्रो फुलको बिरुवा लिएको थिएँ, ट्यापै भरिन्छ होला भनेर सोचेको थिएँ, यता चाहिँ बाक्लो बाक्लो रोपिहालेछु। अनि देख्न सक्नुहुन्छ यति ठुल्ठुलो छ कि फुलको बिरुवा। आज यत्रो मेलो उब्रियो के, आज यत्रो मेलो उब्रियो। फुलको बिरुवा त छ माथि, अब भोलितिर लिएर रोप्नु, आमालाई रोप्नु लाउनु पऱ्यो। अब म अहिले यता चाहिँ पछि अब त्यत्तिकै छोडिदिने, पिँडालु नै होस्। यति रह्यो माथिको फुलको बिरुवा टक्क यति चाहिँ भरिन्छ होला। अनि म चाहिँ किन अहिले फुलको बिरुवा यहाँ यति नै रोपिने भन्नेदेखि अब म चाहिँ यहाँदेखि अब अहिले फुलको बिरुवा लिएर रोप्न सक्दिनँ, किनभने म जाँदैछु अब फेरि अर्को काममा। साथीहरू यति धेरै काम छन्, यति धेरै काम छन्, ड्युटी यति धेरै छन्, कतिवटा ड्युटी गरिसक्नु, कतिवटा ड्युटी भ्याइसक्नु होइन। ओह, अब म चाहिँ लागेको छु अर्को कामतिर। यो माछालाई अघि पात पनि लगाइदिइसकेँ मैले। आमाले चाहिँ फर्सीको पात लगाइदिनु भएछ कि खाँदैन थियो, कस्तो लगाइदिनु भएछ, अब निकालेर फालिदिनु पर्ने हुन्छ यसलाई चाहिँ। हेलो हेलो चचे दाजु, हेलो एक्सक्युज मी, सुत्नुभयो? ल साथीहरू, फुल रोपेको सफल के भन्छ, फुल रोपेको सफल कार्यपछि अब मेरो अर्को योजना सुरु भइसकेको छ। अर्को योजना भनेको चाहिँ सुँगुरको मल फाल्ने साथीहरू। अब यो मल डाङडुङ फालिदिनु पर्ने हुन्छ। यो मल चाहिँ यता अल्गो भएर उता सुत्ने ठाउँतिर पानी हिलो गएर ध्वंस छ। अब टक्का टुक्का पारेर यसलाई फाल्ने काम हुन्छ मेरो चाहिँ। अनि फेरि त्यस पछाडि अर्को कामतिर लाग्छु म चाहिँ। ड्युटी पनि कति हो कति साथीहरू, मेरो त गाह्रो छ। सुँगुर पनि आनन्द सुतिरहेको छ, सोता लगाइदिनु भएछ। अब यसलाई फालिदिएपछि झन् आनन्द हुन्छ यसलाई। ओइ अस्ति बिरामी भएर झन्डै सकियो, अहिले चाहिँ अलि तन्किँदैछ साथीहरू। पाहुना बोलाउँछ त फेरि उठ्ने बित्तिकै। साथीहरू यस्तो छ हालत, पुरै यस्तो फोकाइ फोकाएर फेरि हात यस्तो छ है। है ननस्टप डङ्का डङ डङ्का डङ सोरेको सकि पनि हाल्यो। अब फेरि अब चाहिँ कपडा धुने, त्यसपछि घाँस काट्ने, अनि त्यसपछि बेलुका खाना तरकारी गर्ने, त्यति भयो भने त काम छैन। कति छ भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ, देख्न सक्नुहुन्छ। खोर चाहिँ पुरै चिल्लो बनाइसकेको छु। अनि यता देख्नुहुन्छ मलको थुप्रा चाहिँ यति धेरै रहेछ मल चाहिँ। सुँगुर पनि बिरामी भएर बल्ल बल्ल ठिक हुँदैछ अस्ति दबाई खुवाएपछि। यो चारै खाएको छैन, मजाले देख्न सक्नुहुन्छ। चारो लगाएको बिहान अहिलेसम्म खाएको छैन। अगाउँछ अगाडि छ, त्यो झार लगाइदिएको झार पनि खाएको छैन। यत्रो मल फ्यालिदिइसक्यो। पसिना। खै खासै काम गरेर जस्तो देखिँदैन त।
काम गरेको।
खाजा नि खाएको?
खाजा।
के खाजा खाएको? अनि मकै?
मकै।
मलाई चाहिँ खोइ त खाजा।
मकै। खेतालाको भए पर्दैन।
म खेताला आएको भए पनि दिने, नदिने? ए ल आएँ नि त खेताला, ल के गर्नु पर्यो भन्नु सर, म खेताला आएँ, मलाई खाजा दिनु पर्यो।
खन्ने रोप्ने।
धान गोड्नु नि खन्नु रोप्नुहुन्छ?
उता बिउ खाने, होइन बिउ झालु खाने।
पछि पाकेपछि खानु नपस्ने, यो भाँचिन्छ है, सब मरिसक्यो यो त हो।
ऊबाट मरेछ।
सबै मरिसक्यो नि। ल म हिँडेँ, जान्छु ल।
हस्। हस्।
ए ल घाँस पनि कुहिएर ढुट्टो भइरहेछ, अहिलेको होइन घाँस यो। आज त साथीहरू मेरो त गाना जान आँटिसक्यो। काम पनि कति गर्नु, सुँगुरको मल फालेर घाँस काटेर फेरि आइरहेको छु यहाँ घाँस बोक्नु। यो घाँस लगाएर फेरि माथि घाँस बोक्नु जानुपर्ने हुन्छ। बिहान गोठ झारेको यहाँ। ल साथीहरू घाँस पनि लगाइदिइसकेँ, ए बोके पनि सकियो। हालत यस्तो छ आज मेरो जिउबाट पसिना एकैछिन पनि ओसाएको होइन, सुकिया छैन ननस्टप पसिना, दिमागै खराब भइसकेको छ। ल यता राखिदिएँ, यता पनि लगाइदिइसकेँ। अब निस्किन्छु म घरतिर। फेरि माथि अघि घाँस काटेको देखाएको थिएँ, त्यो घाँस फेरि बोकेर माथि भइसक्यो, गोठ पुऱ्याउनु पर्ने छ। भोक पनि लागिसक्यो र अब त। बिहानदेखि एकछिन खाली छैन साथीहरू। त्यही पारि स्लाइन पानी चलाउँदाखेरि एक दुई घन्टा बिसाइयो होला, त्यो सकिन्जेल त्यति हो। ल घाँस त्यतिकै फालिदिएको, घाँस होइन यो चाहिँ साथीहरू हरियो टुप्पा हो, सुकेर यस्तो भइरहेछ। कि म त मसला पिस्नु भयो भनेर नि तपाईँलाई पनि खेत गराउनु भएको छ? ल ल बहिनी त कतिखेर रात पर्छ भन्दै उभिरहेछ तल डिलमा। यहाँ मम्मीले बोलाएको बोलाएको छ, भागेछ त कान्छ त।
त्यो राखिदियो।
पैसालाई गोर्लो लाग्दैन।
यहाँ पो लेखाएँ नि मैले त। कतिजना हुनुहुन्थ्यो आज?
आज टङ्कुकोबाट 2 जना, जेठ माइलीकोबाट 3 जना, 5 जना, बुढाबुढी 6 जना, 7 जना, निर्मल
8 9 जना, 9 जना।
10 जना खेदाला, दुईवटा अर्को केटी पनि छ त। अरू ममता 11 जना थियो होला। अँ, सय होला घर घर।
सकेको भन्ने हुनुहुन्थ्यो।
हँ?
सकेको भन्नुहुन्थ्यो बाबुले।
हो, सकेको।
यति।
धान पनि राम्रो यति अर्को धान रहेन, त्यो उयसवालाको दिन त ठिक छैन क्या त। भोलि नै राखिरहेछ। हाम्रो त्यस्तै होला तल बगरदेखि त। बुढा आफ्नो घरको रोप्ने हुन्थ्यो र त। बस कोर्दै।
कसको बिउ ल्याउनु भएको?
ओ, दिपेकान्छको। अर्को। अर्कै ठिक रहेछ बुढा, धान त। निरुवाको मैले दिएछु, त्यही ल्याउँछु, हाम्रो त भएन भन्दा हेर्छु अनि। हाम्रो साथी निरुवा रहेको हुन्थ्यो निरुवाको।
फाइनली होइन साथीहरू, ल म चाहिँ खाना पनि खाइसक्यो अनि अब सुत्न लागेको। आज यस्तो धेरै गलिया छ, यस्तो धेरै गलिया छ साथीहरू, कुरै नगर्नु होइन। अनि धन्न आमा चाहिँ आएर खाना तरकारी चाहिँ गरिदिनु भयो। आमा खाना तरकारी नगरिदिनु भएको थियो भने आमा सघाउनु जानुभएको थियो नि त दाइहरूको, अनि आमा खाना तरकारी गरिदिनु भएर चाहिँ मैले नुहाउने कपडा धुने समय चाहिँ पाएँ। देख्न सक्नुहुन्छ मेरो कपालको हालत, हिजो दिक्तेलमा गएर यति कपाल बनाएर आइयो। अनि टक्क लाएर अब सुत्न लागेको म चाहिँ। अब भोलि चाहिँ म गाडी सर्भिसिङको लागि भोजपुर जानुपर्ने छ। के हुन्छ बाटोको अवस्था हेरेर अलिक तनाव तनाव लागिरहेछ, बाटो डेन्जर छ। अनि अर्को कुरा भनेको चाहिँ गाडीमा समस्या छ, भोजपुर पुग्छ कि पुग्दैन भन्ने हो। सर्भिसिङ पनि गर्ने बेला भएछ। अनि स्प्रोकेटमा अलिकति समस्या आएछ, के हुन्छ भोलि अब हेरौँ साथीहरू। त्यस्तो अब बाटो राम्रै भयो भने चाहिँ म भिडियो बनाउँदै जान्छु, नत्र दिमाग खराब भयो भने म भिडियो बनाउँदिनँ होला। भोलि के हुन्छ कस्तो हुन्छ, उता भ्लग त आउँछ, तर उता भोजपुर गएको भ्लग आउनु कि सक्छ, नआउनु पनि सक्छ। है त साथीहरू, भन्दै आजलाई चाहिँ छुट्टी राखौँ। See you next vlog. आज दिनभरिको मेरो काम के के थियो त्यो सबै कुरा अन्तिमसम्म एउटा पनि नकटाइ हेर्नुभयो भने कति धेरै काम हुन्छ हाम्रो गाउँमा भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ। भन्दै सबैजनालाई छुट्टी राखौँ। See you next vlog. Good night साथीहरू, अर्को भिडियोमा भेट्छौँ। Bye bye. Have a sweet dream. Subscribe गर्नु होला है।